कहिलेकाहीँ जीवनमा हामी यस्तो अवस्थामा पुग्छौँ जहाँ सानो सहयोगले ठूलो परिवर्तन ल्याउन सक्छ। तर बुद्धले किन भन्नुभयो भोकै मर्नुहोस् तर यी चार व्यक्तिहरूसँग कहिले मद्दत नमाग्नुहोस्? यसको पछाडि एक गहिरो शिक्षा छ जसले तपाईहरूलाई जीवनभर मार्गदर्शन गर्नेछ। नमस्कार, तपाईहरूलाई स्वागत छ हाम्रो च्यानल सफलताको सूत्रमा। आज हामी बुद्धको एउटा यस्तो कथा लिएर आएका छौँ जसले तपाईहरूको मनमा आशा, प्रेरणा र शिक्षाको बिउ रोप्नेछ। यस कथाले तपाईहरूलाई आफ्नो सम्बन्ध, निर्णय र भविष्यप्रतिको दृष्टिकोणलाई नयाँ तरिकाले हेर्न र बुझ्न सिकाउनेछ। तर को हुन् ती चार व्यक्तिहरू जसले तपाईँको जीवनलाई नकारात्मक रूपमा प्रभाव पार्न सक्छन्? अब सुरु गरौँ आजको कथा। एक दिन बुद्ध आफ्नो शिष्यहरूसँग चिया गफ गर्दै हुनुहुन्थ्यो। शिष्यहरूले सोधे, गुरु, जीवनमा हामी सधैँ अरूको मद्दतमा निर्भर रहनुपर्छ, तर कसको मद्दत माग्ने, कसको मद्दत नमाग्ने भन्ने कुरा कसरी थाहा पाउने? बुद्ध केही बेर चुपचाप बस्नुभयो अनि मुस्कुराउँदै भन्नुभयो, तिमीहरूले यस्तो प्रश्न सोध्यौ जुन सबैका लागि महत्त्वपूर्ण छ। ध्यानपूर्वक सुन्नु, म तिमीहरूलाई एउटा कथा सुनाउँछु। त्यसपछि बुद्धले एउटा गरिब किसानको कथा सुनाउनु भयो। धेरै वर्ष अघिको कुरा हो। एउटा सानो गाउँमा एकजना गरिब किसान बस्थ्यो। उसको सानो परिवार थियो जहाँ खुसीको चमक सधैँ झल्किन्थ्यो। घर सानो भए पनि परिवारको माया र सहाराले त्यो घरलाई संसारकै सबैभन्दा ठूलो बनाएको थियो। तर किसानको जीवन सधैँ सजिलो भने थिएन। खेत सुक्खा थियो, माटो बाँझो थियो र जीवन चलाउन ऊ हरेक दिन सङ्घर्ष गरिरहेको थियो। उसले दिनरात पसिना बगाएर आफ्नो परिवारको लागि अन्न फलाउने प्रयास गर्थ्यो। एक दिन उसको जीवनमा ठूलो विपत्ति आयो। अचानक भारी बर्सात पर्यो। त्यो बर्सातले केवल पानीको भेल ल्याएन, उसले लगाएको सारा अन्नलाई खेतसहित बगाएर लग्यो। उसको मेहनतका दिन र रात बर्बाद भए। अब उसको घरमा अन्नको एउटा दाना पनि बाँकी थिएन। किसानले निराश भएर सोच्यो, अब म एक्लै केही गर्न सक्दिनँ, मेरो सबै प्रयास व्यर्थ भयो, मसँग अब सहयोग माग्ने विकल्प मात्र बाँकी छ। उसले आँसु पुछ्दै टाउको उठायो। मनभरि आशा र आँट बटुलेर आफ्नो परिवारको भविष्य जोगाउन सहयोगको खोजीमा पल्लो गाउँतर्फ जाने निर्णय गर्यो। त्यो दिन घाम अस्ताउँदै थियो र किसान थकित पहिलासँगै बाटोमा हिँड्दै थियो। मनभरि अनेक सोच र चिन्ताको भारी थियो, तर अझै पनि आशाको एउटा झिनो किरणले उसलाई अघि बढ्न प्रेरित गरिरहेको थियो। धेरै बेर हिँडेपछि एकजना मानिससँग उसको भेट भयो। पहिलो व्यक्ति अल्छी। त्यो व्यक्तिको मुहारमा थकानको गहिरो छाया देखिन्थ्यो र उसको शरीर मानौ अल्छी र बोझको भारले पुरै थिचिएको थियो। उसका आँखा अर्धा खुला थिए, आवाज कमजोर र मुहारमा केवल बहाना बनाउने संकेत प्रष्ट देखिन्थ्यो। किसानले उसको चालढाल र हेराइबाटै अनुमान गर्यो कि यस व्यक्ति सायद सहयोग गर्न सक्षम छैन। तर उसले आफूलाई सम्हाल्यो र साहस जुटाउँदै भन्यो, मेरो खेत डुबेको छ, सारा अन्न बर्बाद भयो र अहिले म एकदमै कठिन परिस्थितिमा छु। कृपया तपाईँले मलाई केही सहयोग गर्न सक्नुहुन्छ? त्यो व्यक्तिले हाँसे जस्तो गरेर भन्यो, हेर्नुहोस्, म तिमीलाई मद्दत गर्न चाहन्छु, तर के गर्नु, म आफैलाई कामको भारीले थिचिएको महसुस गर्छु। मेरो आफ्नै जिन्दगी कति गाह्रो छ, थाहा छ तिमीलाई? किसान केही बेर उसको कुरा सुनेर चुपचाप उभिरह्यो। उसले महसुस गर्यो, जसले आफ्नो जीवन सुधार्न सक्दैन उसले मलाई के सहयोग गर्ला? यस्तो व्यक्तिबाट केही अपेक्षा गर्नु व्यर्थ छ। किसानले त्यो मानिसलाई धन्यवाद भन्यो र चुपचाप अघि बढ्यो। बाटोमा हिँड्दै गर्दा फेरि किसानको अर्को व्यक्तिसँग भेट भयो। दोस्रो व्यक्ति लोभी। त्यो व्यक्तिले धेरै महँगो लुगा लगाएको थियो र चम्किला गहनाले आफूलाई सजाएको थियो। त्यो व्यक्तिलाई धनी र प्रभावशाली देखिन्थ्यो, तर उसको मुहारमा झल्किएको हेराइ भने स्वार्थले भरिएको थियो। किसानले हात जोडेर विनम्रका साथ टाउको झुकाउँदै आफ्नो समस्या सुनायो। मेरो खेत डुबेको छ, सारा अन्न बर्बाद भयो र अहिले म एकदमै कठिन परिस्थितिमा छु। कृपया तपाईँले मलाई केही सहयोग गर्न सक्नुहुन्छ? त्यो लोभी व्यक्तिले हाँस्दै भन्यो, म तिमीलाई मद्दत गर्न सक्छु, तर बदलामा मलाई के दिन्छौ? किसान केही बेर चुपचाप उभियो। उसको मनमा विचारहरूको आँधी चल्यो। मसँग त दिने के छ? यदि मैले केही फिर्ता दिनुपर्छ भने म झनै गहिरो मुस्किलमा पर्छु। उसले ती लोभी व्यक्तिको आँखा र मुस्कानमा छिपेको स्वार्थ प्रष्ट देख्यो।
त्यस क्षण किसानले बुझ्यो, यो सहयोग होइन, यो त व्यापार हो। यस्तो व्यक्तिले सहानुभूति देखाए जस्तो गरिरहे पनि ऊ केवल आफ्नो फाइदाको लागि मद्दतको बहाना बनाउँछ। किसानले नम्रताका साथ धन्यवाद भन्यो र त्यहाँबाट बिस्तारै अघि बढ्यो। धेरै बेरको हिँडाइपछि किसानले बाटोमा फेरि अर्को व्यक्तिसँग भेट गर्यो। तेस्रो व्यक्ति घमण्डी। किसानले तेस्रो भेट गरेको व्यक्ति धेरै टाँटबाटले सजिएको थियो। महँगो रेशमी कपडा, सुनचाँदीका गहना र नयाँ चम्किला जुत्ता। मानव ऊ धनी र शक्तिशाली भएको प्रदर्शन गर्न चाहिरहेको थियो। उसको हिँडाइ गर्वले भरिएको थियो र उसको शरीरमा यस्तो आत्मविश्वास झल्किरहेको थियो जसले उसलाई अरूभन्दा ठूलो देखाउने प्रयास गरिरहेको जस्तो देखिन्थ्यो। हिम्मत जुटाएर किसानले उसलाई आफ्नो समस्या सुनायो। मेरो खेत डुबेको छ, सारा अन्न बर्बाद भयो र अहिले म एकदमै कठिन परिस्थितिमा छु। कृपया तपाईँले मलाई केही सहयोग गर्न सक्नुहुन्छ? त्यो व्यक्तिले किसानलाई तलमाथि हेरेर एकपल्ट खिसिक्क हाँस्यो। उसको हाँसोमा व्यङ्ग्य थियो अनि घमण्डले भरिएको आवाजमा भन्यो, तिमी जस्तो कमजोर मान्छेले मसँग सहयोग माग्ने आँट कसरी गर्यौ? के तिमीले आफ्नो हैसियत बिर्स्यौ? म यहाँ तिमी जस्ताको समस्या सुल्झाउन होइन, आफ्नो जिन्दगीको आनन्द लिन आएको हुँ। किसानको मनमा ती शब्दहरूले चिरा पारे जस्तो गहिरो चोट पुर्यायो। उसले महसुस गर्यो, घमण्डी व्यक्तिको आँखामा अरूको पीडा देखिँदैन। यस्ता व्यक्तिसँग सहयोग माग्नु मेरो सबैभन्दा ठुलो गल्ती हो। किसानले केही नबोली आफ्नो पीडालाई मनभित्रै दबायो। उसले घमण्डी व्यक्तिलाई चुनौती दिनु व्यर्थ ठानेर चुपचाप त्यहाँबाट अघि बढ्यो। किसानले धेरैजनासँग सहयोग खोजिरहेको थियो, तर कतै पनि उसले साँचो सहयोग पाएको थिएन। अब त किसानको मनमा कुरा चल्न थाल्यो, सायद आज मलाई कसैले पनि मद्दत गर्दैन। दिन ढल्किसकेको थियो, अँध्यारो छाउन लागेको थियो। ऊ थकित शरीर र भारी मन लिएर हतार हतार आफ्नो घरतर्फ जाँदै थियो। त्यही बेला एउटा मोडमा उसको भेट भयो चौथो व्यक्तिसँग। चौथो व्यक्ति दुष्ट। पहिलो झलकमा त्यो व्यक्ति साधारण जस्तो देखिन्थ्यो, तर उसको आँखामा एउटा अजीब खतरनाक चमक थियो जसले किसानलाई असजिलो महसुस गरायो। त्यो व्यक्तिको मुहारमा मुस्कान थियो, तर त्यो मुस्कानमा कुनै सन्तावना थिएन, बरु त्यहाँ चालाकी र कपट लुकेको जस्तो लाग्थ्यो। किसानले आफ्नो शिर नम्रतापूर्वक निहुर्यायो र आफ्नो दुःख सुनायो। मेरो खेत डुबेको छ, सारा अन्न बर्बाद भयो र अहिले म एकदमै कठिन परिस्थितिमा छु। कृपया तपाईँले मलाई केही सहयोग गर्न सक्नुहुन्छ? त्यो दुष्ट व्यक्तिले मुस्कुराउँदै भन्यो, म तिमीलाई मद्दत गर्छु, निश्चित रह, तर यसको सानो शर्त छ, तिमीले मेरो केही काममा हात दिनुपर्छ। त्यो शर्त सुन्न साथ किसानको मनमा घन्टी बज्यो। उसले महसुस गर्यो, यो व्यक्ति मलाई सहयोगको नाममा आफ्नो गलत काममा फसाउन खोज्दैछ। यसको उद्देश्य मलाई अझ ठुलो अन्धकारमा धकेल्नु हो। किसान केही बेर चुपचाप उभिरह्यो, तर दुष्ट व्यक्तिको आँखामा लुकेको धोका र मुस्कानमा झल्किएको छलकपट उसले प्रष्ट देख्यो। त्यही क्षण किसानले दृढ निर्णय गर्यो, यस्तो व्यक्तिबाट टाढा रहनु नै बुद्धिमानी हो। यसको मद्दत त झनै ठुलो दुःखको स्रोत हुनेछ। किसानले केही नबोली आफ्नो टाउको निहुर्यायो अनि नम्रताका साथ धन्यवाद भन्यो र छिटो छिटो त्यस स्थानबाट टाढा जान थाल्यो। किसानले त्यो दिन कसैबाट पनि कुनै सहयोग पाएन। यस्ता स्वार्थी मानिसहरूसँग सहयोग माग्नुको सट्टा बरु म आफै केही गर्छु भन्ने निश्चय गर्दै आफ्नो घरतर्फ कदम चाल्यो। उसको आँखाभरि थकान भए पनि मनमा आत्मनिर्भरताको नयाँ सोच पलाउँदै थियो। कथा समाप्त भएपछि बुद्धले शान्त मुस्कानका साथ भन्नुभयो, जीवनमा यी चार प्रकारका व्यक्तिहरूसँग कहिले सहयोगको आशा नगर्नु, जो अल्छी छ, जो लोभी छ, जो घमण्डी छ र जो दुष्ट छ। बुद्ध केही बेर चुपचाप रहनुभयो अनि गहिरो दृष्टिले आफ्ना शिष्यहरूलाई हेर्दै भन्नुभयो, जीवनमा आउने हरेक समस्याको समाधान तिमी भित्रै छ। आफ्नो मेहनतमा विश्वास गर। सही सोच, धैर्य र इमान्दारी तिम्रा सबैभन्दा बलिया साथी हुन्। यी तीन गुणले मात्र तिमीलाई साँचो सफलता र शान्ति दिलाउन सक्छन्। यसलाई आफ्नो जीवनको मार्गदर्शक बनाऊ। यो पाठलाई आफ्नो सोच र कर्ममा आत्मसात गर। प्रत्येक निर्णयमा यसको उपयोग गर। बुद्धको यो शिक्षा सुनेपछि शिष्यहरूको मुहारमा एक प्रकारको खुसी र आनन्द झल्कियो र उनीहरूको बुद्धप्रतिको श्रद्धा झनै बढ्यो। अब तपाईँको निर्णय के छ?
के तपाईँ यो कथा केवल सुनेर भुल्न चाहनुहुन्छ वा यसको पाठलाई आफ्नो जीवनमा लागू गरेर उज्यालो भविष्य निर्माण गर्न चाहनुहुन्छ? यदि यो सन्देशले तपाईँलाई प्रेरित गर्यो भने कमेन्टमा लेख्नुहोस् अनि अरूसँग पनि यो प्रेरणा बाँड्नुहोस्। यसलाई आफ्नो जीवनमा लागू गर्न तयार हुनुहुन्छ भने सकारात्मक सोच लेखेर कमेन्ट गर्नुहोस्। आफ्ना साथीहरू र परिवारलाई यो कथा सुनाउनुहोस् र उनीहरूलाई पनि प्रेरित गर्नुहोस्।